105 दिन पहाड बन्दको जमिनी जायजा लिन राष्ट्रिय महिला आयोगकी चेयरपर्सन रेखा शर्मा कालेबुङ आइपुगिन्। कालेबुङको मेफेयर होटलमा शिकायतकर्ता पीडित महिलाहरूसित चेयरपर्सन शर्माको सिधा भेटघाट। कटवा अनि उन्नाव रेप काण्डका दोषीहरूलाई कडा सजाय दिनुपर्ने माग गर्दै सिलगढीमा एसयुसिआईद्वारा विक्षोभ प्रदर्शन, जलाए नरेन्द्र मोदीको पुतला। कालेबुङको 11 माइल शहीद पार्क परिसरमा 11 दिवसीय श्रीमद् शिव पुराण ज्ञान महायज्ञ आरम्भ। अब समाचार विस्तारमा। 105 दिनको पहाड बन्द अनि त्यस अवधि भएको गोर्खाल्यान्ड आन्दोलनमा पहाडका नारीहरूमाथि पुलिस प्रशासनद्वारा भएको कथित अत्याचार, प्रताडना अनि मानव अधिकार हननका विषयहरूलाई जमिनी स्तरमा बुझ्न पहाड आएकी राष्ट्रिय महिला आयोगकी अध्यक्षा अर्थात् चेयरपर्सन रेखा शर्मा पहाड भ्रमणको तेस्रो दिन मङ्गलबार कालेबुङ आइपुगिन्। बिहान 9:30 बजेतिर कालेबुङ आएकी अध्यक्ष शर्माले यहाँको हिमालयन मेफेयर होटलमा कालेबुङका पीडितहरूसित भेट गरिन्। महिला आयोग अध्यक्षलाई भेट गर्ने पीडितहरूमा शहीद वरुण भुजेलकी माता कुमारी भुजेल, पत्नी सविता भुजेल पनि प्रमुख रूपले आएका थिए। यस दिन अध्यक्ष रेखा शर्माले मेफेयर होटलभित्रको खुल्ला चौर अर्थात् गार्डनमा कालेबुङका शिकायतकर्ता महिलाहरूसित भेट गरी उनीहरूको गुनासो सुनिन् तथा त्यसलाई आफ्नो संज्ञानमा लिइन्। उनलाई कालेबुङ अदालतका वरिष्ठ वकिल प्रताप खातीले अगुवाई अनि सहयोग गरिरहेका छन्। अध्यक्ष रेखा शर्मालाई सहायता गर्न जीएसएसएस सदस्य अञ्जनी शर्मा भुजेल, गल्फकी संयोजिका ऋषिका छेत्री पनि उपस्थित रहेका थिए। मेफेयर होटलमा दिनभरि शिकायतकर्ता पीडित महिलाहरूको गुनासोहरूको संज्ञान लिएपछि चेयरपर्सन रेखा शर्माले बेलुकी सञ्चारकर्मीहरूलाई सम्बोधन गरेकी थिइन्। पत्रकारहरूलाई सम्बोधन गर्दै चेयरपर्सन शर्माले आफ्नो 3 दिनको दार्जिलिङ पहाड भ्रमणको क्रममा धेरै महिलाहरूले अडियो क्लिप लगायत अन्यान्य दशी प्रमाणहरूका साथ आफूलाई शिकायत गरेको बताइन्। उनले आन्दोलनकालमा पहाडका महिलाहरूमाथि ज्यादती भएको जति सुनेको थियो त्योभन्दा धेरै नै यहाँ ज्यादती भएको आफूलाई लागेको बताइन्। उनले दार्जिलिङ अनि कालेबुङका जिल्लापाल, एसपी लगायत आइजीसम्मका अधिकारीहरूको भूमिकालाई लिएर पनि प्रश्न उठाउँदै पुलिसले एजेन्टले जस्तै काम गरिरहेको आफूलाई लागेको बताइन्। चेयरपर्सन शर्माले बितेको 3 दिनभित्रमा आफूलाई प्राप्त गुनासोहरूको आधारमा देशका प्रधानमन्त्री, राष्ट्रपति अनि पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई पनि रिपोर्टहरू पेश गरी कारवाहीको लागि सिफारिस तथा सल्लाह दिने बताइन्। उनले राज्यकी मुख्यमन्त्री स्वयं महिला भएको जिकिर गर्दै यस विषयमा राज्य स्तरमा मुख्यमन्त्री ममता ब्यानर्जीले उक्त शिकायतकर्ताहरूको गुनासोलाई स्वयं संज्ञानमा लिनुपर्ने हो भनी अपिल गरिन्।
आज मेरा तीसरा दिन है। दार्जिलिंग में थी मैं परसों से और आज सुबह से मैं यहाँ पे हूँ। इस बीच इन 3 दिनों में बहुत सारे कंप्लेनेंट्स से मिली। इन 105 दिनों में जो एट्रोसिटीज़ हुई हैं, इनफैक्ट मैं आपको बता दूं कि मैं कंप्लेंट के कारण ही आई हूँ। मेरे पास कंप्लेंट्स थी बहुत सारी इकट्ठी हो रही अलग-अलग जगह से, जिसमें महिलाओं के प्रति वो आईसी ने जो बोला था कि मैं आपके घर चला दूंगा, और वो था, ऑडियो क्लिपिंग थी, उसके बाद में इंडिविजुअल कंप्लेंट्स थी, उन सब के लिए मैं इंक्वायरी करने के लिए यहाँ आई थी। स्पेशली जेल में मैंने सुना था कुछ महिलाएं बंद हैं, उसको देखने आई थी। और जो मैंने सुना था या जो कंप्लेंट सुनी थी उनसे कहीं कहीं ज़्यादा यहाँ पर देखा। मुझे लगा नहीं कि मैं इंडिया के ही किसी पार्ट में हूँ, मुझे लगा नहीं कि ये इंडिपेंडेंट इंडिया है।
और मुझे लगा नहीं कि पुलिस लोगों की हेल्प के लिए होती है। यहाँ पर आके बिल्कुल एक अलग ही नज़ारा सुनने में और देखने में आया कि पुलिस एक एजेंट की तरह काम कर रही है and she is police is getting police orders मिल रहे हैं जैसे उनको कहीं से, चाहे कोई भी पॉलिटिकल पार्टी हो, रूलिंग हो में से कहीं से ऑर्डर आ रहे हैं उनको और वो उन्हीं के बिहेस्ट पे काम कर रही हैं। ये बुरा लगता है देख के कि उन्होंने ओथ ली। कल मैंने एसपी से भी पूछा था कि जब आपने जॉब ज्वाइन किया था तो आपने क्या ओथ ली थी, तो उसने बोला मैंने ओथ ली थी कि हेल्प करने के लिए। तो मैंने कहा क्या हेल्प कर रहे हो, इतनी औरतें जो मेरे पास आ रही हैं तो क्या आप ये हेल्प है आपकी? उसके पास कई चीज़ों के जवाब नहीं थे। वैसे ही डीएम पहले उसने आने से मना कर दिया और जब मैंने ट्वीट किया और उस ट्वीट को मेरे ख्याल आपके सोशल मीडिया में बहुत ज़्यादा घुमाया गया, तो वो 5:30 बजे मुझसे आके मिली और उनके पास भी बहुत सारी चीज़ों के जवाब नहीं थे। वो कोशिश ज़रूर कर रही थी सब जवाब देने के, लेकिन उनके पास जवाब नहीं थे और जो जवाब दे रही थी मैं सेटिस्फेक्शन भी नहीं था मुझे उनसे। यहाँ पे इतनी सारी औरतें जिनके छोटे बच्चे थे उनको जेल में रखा गया, छोटे बच्चे को भी उसके साथ जेल में रखा गया। मदर्स जो एजेड हैं उनके बेटे की डेथ हो गई, अब कोई देखने वाला नहीं है उसके बच्चे को, ऐसे लोग मिले मुझे। औरतें जिनको पिटाई हुई, जिनको चोटें लगी, उनको कोई देखने वाला नहीं। हॉस्पिटल में वो गैस अटैक में, जो टीयर गैस अटैक में उनकी आंखें चली गई, कोई उनको मेडिकल हेल्प नहीं मिली, वो बाहर घूमती रही, उन्होंने पैसे भी खर्चे लेकिन उनकी आंखें ठीक नहीं हुई। ऐसा बहुत सारा कुछ देखने में। आज कालिम्पोंग में आई हूँ तो सुबह से मुझे कितनी कंप्लेनेंट्स मिली हैं, ऐसी mother, sisters and daughters and wives जिनके मेल घर के जो मेंबर्स हैं उनका पता नहीं कहाँ जंगलों में घूम रहे हैं। मेरे पास काउंटिंग नहीं है कि कितने लोग ऐसे हैं जो अभी तक जंगल में हैं और घर नहीं आ पा रहे क्योंकि पुलिस उनको पकड़ के ले जाएगी। मैंने जेल में जाके देखा एक एक आदमी के ऊपर 47 केसेस, 27 केसेस, इतने केसेस हैं जो पॉलिटिकली बंद हैं कि वो मेरे ख्याल ज़िंदगी भर वो केसेस निपटाता रहेगा। और ऐसे ऐसे एक महिला पे, वो जो मैं बता रही हूँ, एक छोटी बच्चे के साथ वो जो जेल में रही, उसके ऊपर आर्म्स एक्ट के अंदर उसको बंद किया हुआ था। अगर आप उस लड़की लेडी को देखोगे तो आप कभी सोच नहीं सकोगे कि वो आर्म रख सकती है अपने। उसको खुद का पता नहीं है कि उसने नेक्स्ट खाना कहाँ से खाना है, तो वो आर्म कहाँ से रखेगी। बहुत एट्रोसिटीज़ हुई हैं पुलिस की। मैं ये सारी कंप्लेंट्स लेके सेंट्रल गवर्नमेंट को तो दूंगी ही, मैं I give these complaints to the President of India also, because central government ही इस पे कुछ करेगी। स्टेट गवर्नमेंट के तो ये हैं ही लोग। वैसे मैं चाहूँगी और मैं अपील करूँगी, क्योंकि सीएम खुद एक महिला है और अगर वो आकर इन्हीं कंप्लेनेंट से मिलें तो शायद उनका भी दिल पिघल जाए और वो सुनेंगी और जब उनकी कहानियाँ, तो वो मुझे नहीं लगता कि सेंटर को भी कुछ करने की ज़रूरत पड़ेगी, वो खुद करना चाहेंगी। उन तक ये बातें पहुँची हैं या नहीं, अगर मेरे थ्रू और आप लोगों के थ्रू, मीडिया के थ्रू पहुँचे तो मैं चाहूँगी उनको भी मैं रिक्वेस्ट करूँगी she should come here और देखें वो एक बार अपने आप आके, क्योंकि ये अगर वो कहती हैं ये वेस्ट बंगाल का पार्ट है तो वेस्ट बंगाल के पार्ट को इस तरह से काट के नहीं रख देना चाहिए। कुछ उन्हीं के लोग हैं, उनकी बात आके सुनेंगी तो अच्छा रहेगा। तो आप लोगों के थ्रू मैं ये भी मैसेज देना चाहूँगी स्टेट गवर्नमेंट को। बाकी अगर आपसे कुछ क्वेश्चन है तो I am ready to take.
Ma'am, आपने कहा कि पुलिस ने जो काम कर रहा है तो कोई कहाँ से डायरेक्शन मिल रहा है, ऐसा लग रहा है आपके जांच में आपने ये बताया। पश्चिम बंगाल में होम डिपार्टमेंट ममता बनर्जी जो सीएम है उसी के पास है और पुलिस को डायरेक्शन मिलती है होम डिपार्टमेंट से। क्या आपको लगता है कि वहीं से पुलिस का ये हरकत करने के लिए डायरेक्शन मिलता है?
मैं इतना डायरेक्ट कहना नहीं चाहूँगी, लेकिन पुलिस अगर वो खुद के बिहाफ पे कर रहा है तो उनके अगेंस्ट अभी तक इंक्वायरी हो जाना चाहिए था। अगर वो एक आईसी गालियाँ निकाल रहा था और महिलाओं को ये कह रहा था कि मैं तुम्हें रेप कर दूंगा अगर ये कंप्लेन, और वो कंप्लेन वापस भी ले ली गई उसी डर से। वो मेरे पास जब कंप्लेन आई थी तो उन्हीं की थी, महिलाओं की ही थी जिन्होंने कंप्लेन वापस ले ली, तो उस डर से उन्होंने वो कंप्लेन भी वापस ले ली।
जी।
अगर वो पुलिस अपने आप कर रही है तो ममता जी को चाहिए कि वो उनके अगेंस्ट कार्रवाई करें, और अगर वो कार्रवाई नहीं कर रही है तो वो अंडरस्टूड है कि क्या है, मुझे बोलने की भी ज़रूरत नहीं है।
और लोगों कह रहे हैं कि 105 दिन का जो पहाड़ में बंद हुआ उस पर कोई ह्यूमन कमीशन या महिला आयोग की कोई नहीं आई।
मुझे तो आज भी इस बार भी आने नहीं दिया जा रहा था, तो आप लोग सोच सकते हैं कि मुझे उस टाइम एंटर करने दिया जा सकता था। मुझे अभी भी मना कर दिया गया था कि आपको कुछ वहाँ पे हेल्प नहीं मिल सकती क्योंकि वहाँ इलेक्शंस हो रहे हैं, तो सब इलेक्शन में ड्यूटी में है। जब हमने पता लगाया, सेंटर से भी पता लगाया, तो वो इलेक्शन अभी नहीं हो रहे थे, वो एक्सटेंड हो गई उसकी डेट। और उसके बाद मुझे एक चिट्ठी लिखनी पड़ी कि अगर मुझे यहाँ पर कुछ हो जाता है तो स्टेट गवर्नमेंट रिस्पॉन्सिबल होगी। ये मैंने चीफ सेक्रेटरी और डीजी को भी लिखी थी। उसके बाद में मुझे सिक्योरिटी प्रोवाइड की गई, तो नहीं तो उससे पहले मुझे ये कह दिया गया था कि कुछ सिक्योरिटी नहीं। और मेरे पास अभी भी एक कोई स्पेशल ऑफिसर नहीं है यहाँ पर। मेरे मतलब कल डीएम ने आने से मना कर दिया, आज एसपी आने से भी, यहाँ का भी आने से मना कर रहा था। कल एसपी वहाँ पे छुट्टी था, आईजी छुट्टी पे था, पूरा एडमिनिस्ट्रेशन ऐसा लगता है छुट्टी पे चला गया मेरे आने से पहले।
मतलब यहाँ जो काम चल रहा है गवर्नमेंट के इशारे पर पूरा प्री प्लान चल रहा है।
मैं इतने सारे वर्ड्स मुझे मत कहलवाइए, ये समझदार को इशारा ही काफ़ी होता है।
मैम, वैसे आपने कितने केसेस अभी तक देख लिया है और इस बारे में निष्पक्ष
आपका आने पर
मैंने मेरी काउंटिंग नहीं करी, अब जाके मैं काउंटिंग करूंगी।
जांच होगा क्या?
मेरे पास इतने लेटर्स हो गए इकट्ठे जो रिप्रेजेंटेशन लोगों ने दिए हैं।
जी।
आपके आने पर पहाड़ में विरोध क्यों हो रहा है, आपको क्या लगता है?
और इसके बारे में
पॉलिटिकल मोटिवेटेड है। अगर आपके उनके वो देखोगे तो उनको बेचारी महिलाओं को ये भी नहीं पता कि एनसीडब्ल्यू आ रहा है या ह्यूमन राइट कमीशन आ रहा है। उन्होंने लिखा है human right commission, national commission of human right, तो उनको तो ये भी नहीं पता आ कौन रहा है। उनको किसी ने पकड़ा के बना के पकड़ा दिया कि आप पकड़ के खड़े हो जाओ, तो वो खड़ी हैं। आए मेरे को उनसे कोई भी वो नहीं है। वो महिलाएं भी खुद भी प्रॉब्लम में थी, उनके ऊपर भी केसेस थे, उनको भी जोर ज़बरदस्ती की गई और उनकी पार्टी चेंज करी गई। कुछ दिन पहले मेरे पास दार्जिलिंग में एक लेडी आई जो ये कहने कि आप क्यों आए और 105 दिन पहले नहीं, लेकिन वो खुद रोने वाली थी और वो मुझे कहती अगर मैं आपसे अलग से बात कर सकूं तो मैं कुछ बताऊं। वो अलग से बात नहीं कर पाई और वही लेडी बाहर खड़े होके होर्डिंग में, मैंने तो देखा नहीं, ना यहाँ देखा ना वहाँ देखा, वो कौन से कोने में खड़ा किया हुआ था उनको मुझे नहीं पता, आज भी मैंने नहीं देखा। और उनको जो बना के खड़ा कर दिया, वेयर के स्पेलिंग वर थे, WERE अगर आप देखिए आज भी, और वहाँ पर भी ह्यूमन राइट कमीशन लिखा हुआ था और यहाँ पर भी ह्यूमन, तो उन लोगों को तो पता ही नहीं है, they are being used by others.
आपको यहाँ से जितने भी शिकायतें मिले, जितने भी गुनासो मिले, उन लोगों को आप क्या एश्योर करना चाहेंगे कि महिला आयोग उन लोगों को कैसे न्याय दिलाएगा?
मैं अपनी तरफ से पूरी कोशिश करूँगी कि स्टेट से ही बात करूं और हो जाए, क्योंकि फर्स्ट रिस्पॉन्सिबिलिटी स्टेट की होती है। किसी भी राज्य में अगर ऐसा कुछ हो तो उन्हीं की रिस्पॉन्सिबिलिटी है। नहीं तो फिर मैं home minister and president of India को भी ये सारी शिकायतें जाके दूंगी। जहाँ तक मैंने छोटी छोटी चीज़ें थी वहाँ पर ही मैं देख सकती थी, किसी को मेडिकल की ज़रूरत थी तो सीएमओ को बुला के मैंने उसी टाइम बोला कि ये लोग आएंगे आपके पास, और आज वो गए भी और उनको देख भी लिया गया। और किसी को जॉब की ज़रूरत थी तो मैंने उसकी जॉब की कोशिश करी। जिसको छोटी छोटी ज़रूरतें जो मैं वहीं पे पूरी कर सकती थी, मैंने पूरी कोशिश करी कि हो जाए।
Ma'am, do you think that there is democracy in the hills right now at present?
मैंने तो अभी बोला कि जो इतना सब कुछ मैं कहानियाँ सुन रही हूँ, मुझे लगा नहीं कि यहाँ पे डेमोक्रेसी है।
When are you planning to visit next?
Let me go through this all these complaints and talk to the people there in center. Accordingly, I'll make my program.
और जितने सारे कंप्लेंट्स आए हैं, आपको लगता है कि कहीं कंप्लेनर जो अभी घर गया है उसके पास सुरक्षित रहने के लिए माहौल हो जाएगा?
मुझे डर है, लेकिन मुझे ये भी आशा है कि उनको पता है कि अब कोई सेंटर से आ सकता है, एक बार आया है दोबारा भी आ सकता है, तो मुझे आशा है कि वो दोबारा नहीं करेंगे ऐसा। लेकिन ऐसा पता चला है कि लोगों के घरों में पुलिस बैठी है अभी तक, अब मदर्स बाहर हैं, ओल्ड एज पर्सन्स बाहर हैं घर से, और पुलिस उनके घरों में बैठी है। मतलब ऐसी एट्रोसिटीज़ मैंने नहीं सुनी थी इंडिपेंडेंट इंडिया में। एमरजेंसी भी देखी, हम बच्चे थे, हमने कहानियाँ सुनी है एमरजेंसी की, बट इतना बुरा हाल एमरजेंसी में भी नहीं था शायद।
मैडम, जब स्टेट में ये हुआ तो स्टेट का ये रेस्पॉन्सिबिलिटी फर्स्ट पड़ता है, तो महिला आयोग इसमें स्टेप कैसे ले सकते हैं फिर?
महिला आयोग स्टेट को ही आना चाहिए था पहले।
जी।
स्टेट में भी है एक महिला आयोग, पता नहीं मुझे आई है या नहीं आई है।
आप लोग वो ज़्यादा बेहतर जानते हैं, लेकिन उनको ही पहले आना चाहिए, क्योंकि कमीशन किसी पॉलिटिकल पार्टी की नहीं होती है। जब एक बार हम कमीशन में आ जाते हैं तो हम किसी पॉलिटिकल पार्टी में नहीं होते हैं। मैंने आज और कल सभी पॉलिटिकल पार्टी के लोगों को सुना, सब तरह के लोग आए, कुछ ये कहने भी आए कि आप क्यों आए, और कुछ ये कहने आए कि आप आए तो अच्छा लगा, कोई तो आया हमारी सुनने। तो सबको सुना मैंने और मैंने रिएक्ट नहीं किया। जिसने जो कहा वो अपने मन की कम से कम भड़ास निकाली उन्होंने अपनी।
तो एक्शन क्या होगा मैडम?
राज्य महिला
जिसने भड़ास निकाला तो महिला आयोग क्या रेस्पॉन्स करेगा इसमें?
मैं जो जो कंप्लेंट्स लेके जा रही हूँ, जिस जिस के अगर वो पुलिस की है तो होम मिनिस्ट्री में मैं दूंगी, they should take it forward, क्योंकि हमारी एडवाइजरी बॉडी है। हमारे पास ये चीज़ नहीं है कि मैं कुछ कर सकूँ चेंजेस, मैं लॉज बना सकूँ। मैं लॉ बनाने के लिए एडवाइस दे सकती हूँ, मैं होम मिनिस्ट्री में एडवाइस दे सकती हूँ, मैं प्रेसिडेंट को एडवाइस दे सकती हूँ, तो I will do my duty. राज्य महिला आयोग कहीं नहीं आता है।
तो जी
नेशनल कमीशन फॉर वुमेन में इतनी मीटिंग्स होती हैं जहां पूरे देश की कमीशंस आती हैं, किसी भी पॉलिटिकल पार्टी की हों, सब आती हैं। और जब से मैंने ज्वाइन किया है एक मुट्ठी की तरह हम काम कर रहे हैं। सारी स्टेट कमीशन, आप किसी भी state commission chairperson other than West Bengal आप पूछिए, आपको लगेगा ही नहीं कि मैं एक किसी पॉलिटिकल पार्टी की हूँ या वो किसी दूसरे पॉलिटिकल पार्टी के हैं, हम सब एक तरह। लेकिन वेस्ट बंगाल कमीशन कभी किसी मीटिंग में नहीं आया, कभी हमारी चिट्ठी का जवाब नहीं दिया, कभी कोई हम फॉरवर्ड करते हैं तो भी जवाब नहीं आता उनका। तो मुझे पता नहीं यहाँ पे कमीशन है या नहीं है।
मैम, दार्जिलिंग में कल एक माने इंफॉर्मेशन आया कि जो जो लोग अभी माने आपके आने पर विरोध कर रहे हैं, वही लोगों का एक टोली, एक टीम अब आपसे माने भेंट किया था, माने रिप्रेजेंटेशन किया था। उन्होंने आपको क्या कहा या लिखित में क्या कहा?
मैंने अभी बताया, उन्होंने यही आके कहा कि आप अब क्यों आए हो, 105 दिन कहाँ थे आप? तो मैंने कहा मैं तो वहाँ तक आई थी सिलीगुड़ी तक, जब मुझे पहले भी ऊपर नहीं आने दिया, अभी भी नहीं आने दे रहे थे मुझे, तो अभी भी मुझे मना कर दिया गया था कि आप अब कैंसिल कर दो, पोस्टपोन करो ये प्रोग्राम। लेकिन मैंने कहा नहीं, मैंने को जाना है, मैंने प्रोग्राम बनाया तो मैं जाऊंगी अभी। वही कहने आए थे। फिर मैंने कहा मुझे किसी का परमिशन की ज़रूरत नहीं है, ये इंडिपेंडेंट इंडिया, ये पार्ट ऑफ इंडिया है, this is my country, I can move around, I am from National Commission and National Commission can go anywhere, so I don't have to get any permission from anyone. That's what I said and they went. And ऐसा कुछ नहीं हुआ था कि उन्होंने मुझे गुस्सा किया या कुछ, ऐसा कुछ भी नहीं था।
क्या लगा आपको दार्जिलिंग की इतनी स्टोरी सुनी ना, तो बंगाल का मतलब राजनीति जो चल रहा है अभी दार्जिलिंग में, तो क्या आपका माइंड में आ रहा है कि क्या कैसा है बंगाल का भी यहाँ तंत्र?
मुझे लग रहा है कि जब सेंटर के ऑफिशियल्स ही welcome नहीं है तो ये क्या, ये मतलब ये कौन सा हमारा पार्ट ऑफ कंट्री ही है ना, जब वो हमें ही नहीं आने दिया जा रहा तो आम लोगों को ऐसा क्या हो रहा है वेस्ट बंगाल में जो नहीं चाहता स्टेट कि हम आके देखें। This is मतलब ऐसा कुछ गड़बड़ है क्या? खुद चोर की दाढ़ी में तिनका बोलते हैं।
सोशल मीडिया पर 105 दिन की पाबंदी, इंटरनेट पर 105 दिन की पाबंदी थी यहाँ पर, जितना दिन स्ट्राइक।
हर चीज़ पे पाबंदी थी और अभी भी पाबंदी है।
हाँ।
अगर आप मुझे ज़्यादा क्वेश्चन करोगे तो शायद आपको क्वेश्चनिंग के लिए बुला लिया जाएगा।
राष्ट्रिय महिला आयोगकी चेयरपर्सन रेखा शर्मालाई शिकायत पेश गर्नेहरूमा एक कालेबुङ कृषक कल्याण सङ्गठनले पनि एउटा ज्ञापनका साथ चेयरपर्सनलाई शिकायत पेश गरेको सङ्गठनका सचिव विष्णु छेत्रीले जानकारी दिए। उनले चेयरपर्सन शर्माको पहाड आगमनपछि अब न्याय नपाएका महिलाहरूले न्याय पाउने आशा पलाएर गएको मन्तव्य जाहेर गरे।
विशेष यो 2017को भनौँ जुन चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको जुन चाहिँ प्रकरण सुरु भयो, आन्दोलन सुरु भयो र त्यसको बादमा 104 दिन र त्यसको बादमा जुन प्रकारको प्रशासन र पुलिसले प्रार्थना दिने एउटा काम गरेको छ र धेरै घटना पनि गर्यो, जस्तो कालिम्पोङमै पुलिसको एउटा बम ब्लास्ट पनि भयो जहाँ हामीले एनआइए जाँच माग गर्थ्यौँ। बेन्सबर्गमा एउटा आर्म्स हल भयो, त्यहाँनिर एनआइएको जाँच भयो, एनआइएको जाँच भारत सरकारले सुरु पनि गर्यो। तर अब कुरा चाहिँ के छ भन्दाखेरि ल एन्ड अर्डरको नाममा धेरै महिलाहरूसँग मतलब तपाईँको जोर जबरजस्ती पनि उनीहरूमाथि मतलब तपाईँको शोषण दोहन पनि भएको छ र धेरैजनालाई अहिले पनि तपाईँको जेलमा नै छन्। र आज हामीले विशेष श्रीमती रेखा शर्मा जो अनरेबल चेयरपर्सन हुनुहुन्छ नेसनल कमिसन वुमेन, उहाँलाई आज हामीले भेटघाट गरेर विशेष यो जति पनि महिलाहरूसँग दुर्व्यवहार भएको छ, उनीहरूसँग जुन ज्यादती भएको छ, त्यसमाथि चाहिँ एउटा राष्ट्रिय स्तरको एउटा प्रोब जाँच चाहिँ हामीलाई चाहिन्छ र सँगसँगै उनीहरूले न्याय पाउनुपर्छ भनेर चाहिँ माग गरेको छौँ। र दोस्रो चाहिँ उनीहरू सँगसँगै उनीहरूलाई एउटा फाइनेन्सियल कम्पेन्सेसन पनि प्रदान गर्नुपर्छ भनेर चाहिँ माग गरेको छौँ।
र थर्ड चाहिँ हामी चाहन्छौँ कि हरेक महिलाहरू जो पनि जेलमा छन् या त जेलदेखि बाहिर छन्, जसलाई पनि मतलब यस प्रकारको मतलब घटनासँग उनीहरू जडित छन् भने उनीहरूसँग सहीसँगले चाहिँ उनीहरूको मतलब जाँचबुझ पनि हुनुपर्छ भनेर भनेको छ। र विशेष आइसीको जुन चाहिँ दार्जिलिङको काण्ड छ, जुन चाहिँ टेप काण्ड छ, जो अनिरुद्ध भट्टराईको सँग भएको छ, त्यो टेप काण्डमा चाहिँ हामीले भोइसको जुन चाहिँ टेस्ट भन्छ त्यो चाहिँ हुन माग गर्नु, भोइस टेस्टको माग पनि गरेको छौँ। सँगसँगै यस दिशापट्टि चाहिँ विशेष हामीले कठोर कारवाही गर्नेको चाहिँ हामीले माग गर्छौँ। र उहाँ म्यामले यो कुरा चाहिँ म प्रेसिडेन्ट र प्राइम मिनिस्टरसँग कुरा गरेर यो जुन चाहिँ यस प्रकारको मतलब यहाँनिर घटना घटेछ त्यसलाई सही एउटा दिशा दिने काम चाहिँ हामी गर्छौँ निश्चय नै। र उहाँले एउटा प्रतिश्रुति चाहिँ हामीलाई दिनुभएको छ। होइन, कुरा चाहिँ के छ भन्दाखेरि प्रायः अब सबै कर्नरबाट भन्यो, म कृषक कल्याण सङ्गठनको मात्रै कुरा गर्दिनँ, धेरै पक्षबाट नै तपाईँको यस यहाँ भएको जुन चाहिँ ज्यादती छ पुलिस प्रशासनले दिएको, त्यसमाथि चाहिँ पत्राचार भएको हो, मेमोरेन्डम चढाएको हो, हामीले पनि चढायौँ है, र आज हामीले भेट्ने मौका पनि पायौँ। तर मूल कुरा चाहिँ के छ भने महिलाहरूलाई एउटा विशेष अधिकार इभन संविधानले पनि कानुनले पनि दिएको छ। तर कुरा चाहिँ के छ भने ती सबलाई नै तपाईँको मतलब बाइपास गरेर जुन प्रकारको घटनाहरू यहाँ घटेको छ, महिलाहरूसँग ज्यादती भएको छ होइन, फिजिकली पनि भएको छ, मेन्टली पनि भएको छ, इमोसनली पनि भएको छ, अरू सँगसँगै यो फाइनेन्सियली पनि भएको छ। र त्यसले गर्दाखेरि एउटा पुरा घरको तपाईँको जुन चाहिँ त्यो एउटा कन्फिडेन्स भनौँ या त इन्टेग्रिटी नै तपाईँको त्यो नै भत्किएर गएको छ। र एउटा भारत देशमा एउटा जुन चाहिँ छुट्टै राज्यको माग त्यो गणतान्त्रिक हो, कन्स्टिट्युसनले दिएको चिज हो नि त। तर जुन हिसाबले तपाईँको यहाँ हामीसँग जुन हिसाबको व्यवहार यो अहिलेदेखि होइन, 1980देखि जुन भइरहेको छ, तर अब चाहिँ हामीलाई लाग्छ होइन कि हामीले ठिकसँगले यो कुरालाई चाहिँ उठान गर्नुपर्छ र हामीलाई विश्वास पनि छ यसमाथि हाम्रो न्याय चाहिँ हुन्छ नै भनेर। तर कुरा चाहिँ के छ भने जो पनि पीडितहरू छन् उनीहरू बाहिर निस्किनुपर्छ, डराउनु चाहिँ हुँदैन कोहीसँग पनि। र उनीहरूले आफ्नो कुराहरू चाहिँ जब कमिसन कालिम्पोङ र दार्जिलिङमा घुम्दैछ, उनीहरू पर्सनली सबैले भेटघाट गर्दैछ भने यति बेला चाहिँ हो सबै कुरा भुलेर यति बेला चाहिँ हामीलाई त्यसो गर्दाखेरि आउने दिनमा कोही महिलाहरूसँग पुलिसले त्यस्तो प्रकारको घटनाको उनीहरूले सोच्नु पनि सक्ने छैन। म अचम्म चाहिँ के कुरा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ विरोध प्रदर्शन चाहिँ के को लागि, महिला आयोग आएको विषयमा हो कि होइन? तर कुरा चाहिँ के छ भने जो घटना गर्छ त्यो त सर्वविदित चाहिँ सबको सामने उदाङ्गो नै छ नि। आजको दिनमा नभनेको पनि झन्डै झन्डै 140 जना त सिलगढी जेलमै छ, जसको बेल पनि भएको छैन। त्यसमा धेरै महिलाहरू छन् होइन र? घरबाट भात पकाउँदै परेको महिलाहरूलाई उठाएर जेलभित्र हालेको घटना त कालिम्पोङमा पनि छ नि त होइन? तर कुरा चाहिँ के छ भने कुनै प्रकारको सौमोटो केसहरू प्रायः नै छन्। इभन अरू त छोडिदिनुहोस्, यही अनिरुद्ध भट्टराईको केसमा एसपीसँग मैले बात गर्दाखेरि उनीहरूले जाँचमा, हामीले त जाँचको माग गरेको थियौँ नि, यसको एउटा फेयर प्रोबको माग, चाहे त्यो पुलिस हो या नहोस्। तर यो घटना चाहिँ किन घट्यो र कसको को छ भन्ने हामीले यसको चाहेको मात्रै यसको एउटा निष्पक्ष जाँचको मात्रै माग। तर कुरा चाहिँ के छ, यो सम्पूर्ण केसलाई नै दबाउने सँगसँगै त्यसमा हामीलाई अलिकति भए पनि उनीहरूले त्यो के अरे डराउने धम्काउने त्यो प्रयास पनि गरेको छ नि त। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि मेरो भनाइ चाहिँ के छ भने जसले गर्यो म जान्दिनँ किन चाहिँ गर्यो, तर आफ्नै खुट्टामा बन्चरो मान्दैछ हान्दैछ उनीहरूले। किनभने छुट्टै राज्यको माग यो आइ नै बस्छ, चलि नै बस्छ, आन्दोलन भइ नै बस्छ। तर कुरा चाहिँ के छ भने जुन हिसाबले 86मा पुलिस प्रशासन लगाएर हामीलाई मतलब तोड्ने काम गर्यो, हाम्रो मनोबल तोड्ने काम गर्यो, त्यही चिज चाहिँ तपाईँको त्यही संस्कार चाहिँ आज पर्यन्त चलिआएको छ नि त। जब आज एटलिस्ट आज त कमसेकम सोसियल मिडियाको जमाना छ, जहाँनिर चाहिँ फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, तपाईँको वाट्सएप छ, सबै कुरा छ। सँगसँगै अहिले त धेरै छोराछोरी जागरुक पनि भए, पत्रचारहरू पनि गर्नु थाल्यो। यति बेला चाहिँ हाम्रो यी सबै कुराहरू चाहिँ हामीले ठिकसँगले राख्नुपर्ने। अब 86मा हेर्नुहोस् त, 86 र 88को आन्दोलनमा 1260 जना महिलाहरूसँग रेप भएको, एउटा केस पनि नभए नेसनल कमिसन वुमेन्समा दर्ज भएको छैन। कमसेकम यसपालि त आँट गरेर सबैले लेख्न थाल्यो नि त। र मलाई चाहिँ एटलिस्ट दुःख चाहिँ के लागेको छ र एउटा विडम्बना भन्छ, जसले पनि त्यो प्लेकार्ड लिएर यो कमिसनको विरोध गरे उनीहरूसँग चाहिँ अब के गर्नु, हामीले उनीहरूले जुन घटना गरे त्यसको चाहिँ हामी भर्त्सना पनि गर्छौँ र यस्तो खालको घटना चाहिँ पहाडमा चाहिँ घट्नु हुँदैन। किनभने यो चाहिँ यहाँको दिदीबहिनी, यहाँको आमाहरूसँग चाहिँ घटेको घटना हो र यो चाहिँ हामीले यसलाई चाहिँ सिरियसली संज्ञानमा लिएर यसलाई यस्तो प्रकारको घटना घट्नु नदिनुमा चाहिँ दुइटै पक्ष, महिला र पुरुष दुइटै नै मिलेर चाहिँ यसको चाहिँ हामीले विरोध पनि गर्छौँ र यसलाई अन्तिम, यसले न्याय पाउनुको लागि अन्तिम लडाइँ जहाँसम्म पुग्नु सक्छ त्यहाँ पुग्नु पनि पर्छ। एटलिस्ट आज हामी खुसी छौँ, एटलिस्ट म्याडमले कमसेकम प्राइम मिनिस्टर र प्रेसिडेन्टसँग यो कुरा राखिदिन्छु र सँगसँगै यसपट्टि यसलाई मतलब ठोस कारवाही गर्ने उहाँले एउटा प्रतिश्रुति चाहिँ दिनुहुन्छ र हामी पर्खन्छौँ पनि त्यो।
राष्ट्रिय महिला आयोग चेयरम्यानलाई दार्जिलिङ पहाड ल्याउनमा धेरै पहल गरिरहेको जी GSSका प्रवक्ता अञ्जना शर्माले अब पहाडमा चाँडै एउटा मानव अधिकार कमिटी गठन गरिने जानकारी दिइन्।
जय गोर्खा, म Anjani Sharma Bhujel, national spokesperson GSSS है। तपाईँहरूलाई के इन्फर्मेसन आज दिन चाहन्छु भने हामीले यो एनसिडब्ल्यूकोसँग जुन चाहिँ यो भ्रमण गऱ्यौँ है, योभन्दा अगाडि पनि हामीले जब जेल भिजिट गऱ्यौँ त्योभन्दा अगाडि पनि आएर हामीले अझै धेरै प्रोग्राम्सहरू दार्जिलिङमा गरिरहेको छौँ है। यो सबमा हामीले के रियलाइज गऱ्यौँ भने अहिले हामी गोर्खालाई एकत्रित भएर र सङ्गठनिक रूपमा काम गर्नु एकदमै जरुरी छ, स्पेसली हाम्रो ह्युमन राइट्सको सेक्सनमा, किनभने यति बिघ्न ह्युमन राइट्स भायोलेसन भइरहेको छ, तर यहाँदेखिको सेन्टरसम्म खबर पुग्दा र ह्युमन राइट्समा रेजिस्टर हुँदा या केस फाइल हुँदाखेरि यति बिघ्न इन्फर्मेसनको डिस्क्रेपेन्सी हुन्छ कि अन्तमा गएर हामीलाई पोजिटिभ हुन्छ होला जस्तो लागेको केस पनि नेगेटिभ भएर जाँदैछ है। अनि यहाँनिर आएर हामीले धेरै व्यक्तिहरूसँग काम गर्ने कोसिस गऱ्यौँ, हेऱ्यौँ कुन व्यक्ति छ जसले चाहिँ एक्चुलीमा बिना कुनै स्वार्थ बिना कुनै लालच यहाँनिर ह्युमन राइट्सको काम गरिरहेको छ भनेर हामीले बुझ्दै जाँदाखेरि हामीले देख्यौँ कि दार्जिलिङ क्षेत्रमा जति पनि भिक्टिम्सहरूको केसेसहरू छ है, त्यसमा एउटा निस्वार्थ भावले काम गर्नुभएको भनेको अनुलता दिदी, अनुलता गुरुङ दिदी अनि आशिष भाइ नै हुनुहुन्छ, जसले उहाँहरूको पोस्टमर्टम रिपोर्ट, एफआइआर सबै कुरोमा हेल्प गर्नुभयो। त्यति मात्रै होइन, एउटा काउन्सिलिङ, एउटा फ्यामिली मेम्बर जस्तो भएर उहाँहरूलाई भिजिट गरेर सधैँ उहाँहरूसँग कुरा गरेर जुन चाहिँ उनीहरूलाई राख्नुभएको छ अहिलेसम्म सम्हालेर है, त्यो सब देख्दाखेरि आज हामी तपाईँहरूसँग यो अनाउन्समेन्ट गर्न चाहन्छौँ कि हामी एज GSSS हामीले एउटा ह्युमन राइट्स विङ अलग्गै एउटा बनाउने छौँ। अनि त्यो ह्युमन राइट्स विङको नेसनल कोअर्डिनेटर चाहिँ, नेसनल सेक्रेटरी चाहिँ मिसेस अनुलता गुरुङ हुनेछन् है। अनि यहाँनिर दार्जिलिङको कोअर्डिनेटर र नेसनल कोअर्डिनेटर चाहिँ आशिष भाइ हुनेछ। अनि यसरी नै सँगै हामी यो ग्रुपलाई अझै बढाउँदै जान्छौँ। प्लान यदि हामीले फतेह गर्नु हो भने अब चाहिँ हामी टुक्रा टुक्रा भएर जात जातमा जे नै होस्, जति पनि हाम्रो डिभिजन्स छ त्यो सबै भुलिएर नै मिलेर 29वटा राज्यबाट काम गर्नुपर्नेछ। त्यसै कारण त्यसको पहल हामी आजको दिनमा यहाँबाट अनाउन्स गर्दछौँ।
अर्कोतिर गोर्खाल्यान्ड युनाइटेड लिबरेसन फ्रन्टकी संयोजिका ऋषिका छेत्रीले रेखा शर्माले ग्राउन्ड जिरोमा आएर यसरी पीडित महिलाहरूको गुनासो प्रत्यक्ष रूपले सुनिदिएकामा आभार प्रकट गर्दै अब कहीँ न कहीँ पहाडका पीडित महिलाहरूले न्याय पाउनेछ भनी आशा व्यक्त गरिन्।
नमस्ते, जय गोर्खा सबैलाई। 105 दिनको बन्दपछि यो फर्स्ट नेसनल वुमन कमिसनबाट जुन चाहिँ आउनुभएको छ इन्भेस्टिगेसनको लागि मिसेस रेखा शर्मा होइन, त्यसमा हामी समस्त गोर्खा एक्टिभिस्टहरूको नै धेरै ठुलो हात छ। अनि यो पालि जब म दिल्ली गएको थिएँ रिगार्डिङ अच्युतम भट्टराईको केस लिएर गएको थिएँ, आइसी सदरले जति पनि एट्रोसिटिजहरू गरेको थियो एउटा नारीमाथि, यो साधारण अच्युतम भट्टराईको फ्यामिलीलाई मात्रै गरेको कुरा थिएन, यो चाहिँ डल्लै नारीहरूलाई नै गरेको कुरा हो। यसमा चाहिँ आइसी सदरले डिरेक्टली भन्नुभएको थियो, जुन चाहिँ कन्भर्सेसन भएको थियो होइन, त्यसमा जुन चाहिँ अच्युतम भट्टराईले आइसी सदरले नै गरेको हो भनेर जुन चाहिँ कन्भर्सेसन आएको छ, त्यसमा डिरेक्टली फोन मार्फत भन्नुभएको छ कि यस्तो केसेसहरू त मैले पहिला कति गरिसकेको हो, अनि तेरो घर आएर जलाउनु पनि मलाई बेसी टाइम लाग्दैन, अनि I can come and rape your sister, I can come and rape your mother भन्ने जुन चाहिँ वर्डहरू युज गरेको थियो होइन, त्यो चाहिँ not only Bhattarai फ्यामिलीलाई मात्रै नभएर त्यो चाहिँ सबै समस्त पहाडमा बस्ने, चाहे त्यो मारवाडी होस्, मुस्लिम होस्, बिहारी होस्, गोर्खा होस्, सबै चेलीबेटीहरूलाई भनेको हो भनेर चाहिँ म दिल्ली गएको थिएँ। I met Mister MP SS Ahluwalia, मैले डाक्टर सुब्रमण्यम स्वामी जो चाहिँ गोर्खाल्यान्डको फेभरमा हमेसा हुनुहुन्थ्यो, मैले उहाँलाई पनि गएर लेटर दिएको थिएँ। अनि त्यही लेटरको आधारमा उहाँले then and there त्यो letter forward governor of West बेङ्गललाई गरिदिनु भएको थियो होइन। अनि त्यो लेटरको आधारमा पनि त्यसको बादमा मैले माइनोरिटी मिनिस्टरलाई पनि भेटेँ, मुख्तार अब्बास नकवी साहबलाई। यस्तै कारणले मैले मजिद मेमन सरलाई पनि भेटेँ होइन। मैले डिफ्रेन्ट मिनिस्टर्सहरूसँग भेटेर मैले यही कुरा राखेँ, are we Indian or not? अगर इन्डियन हो भने चाहिँ वाइ हामीलाई चाहिँ आफ्नो संवैधानिक अधिकारदेखि टाढो टाढो पुऱ्याइराखेको छ? My question was directly like that to all the ministers होइन। अनि उहाँहरूले then and there letter forward गरिदिनु भयो। अनि योपालि म दिल्ली जाँदा जुन चाहिँ मैले मिनिस्टर्सहरूसँग भेटेँ, एकदमै राम्रो रेस्पोन्स पाएँ। उहाँहरूले पनि सायद बुझ्नुभयो होला कि हामीलाई बङ्गालले कति दबाएर राखेको छ, बङ्गालले हामीलाई कति दमननीति गरेर राखेको छ भनेर सायद त्यो बुझ्नुभयो होला। अनि रेखा म्याम पनि पर्सनली है, as a chairperson of national ह्युमन कमिसन आइदिनु भयो, इन्भेस्टिगेसन गरिदिनु भयो। ग्राउन्ड जिरोमा आएर जुन चाहिँ इन्भेस्टिगेसन भइरहेको छ अहिले, हामी त जहिले दिल्ली जान्थ्यो हातमा पेपर अनि साथमा एउटा सिडी कपी मात्रै लगेर हामी जाने गर्थ्यौँ होइन। तर योपालि चाहिँ म्यामले आएर यथार्थ देख्नुभयो यहाँनिर कस्तो प्रकारको एट्रोसिटिजहरू भइरहेको रहेछ। हामीले गएर म्याम वहाँ पे पुलिस लोग ऐसे करते हैं भनेर मात्रै हामीले त्यो कन्भर्सेसनहरू भन्थ्यो। तर आज त आएर स्वयं एउटा भिक्टिम फ्यामिलीले नै भन्दैछ we was been assaulted, हामीलाई यति एट्रोसिटिजहरू भइरहेको छ भनेर जब विवरण नै गरिदिनु भयो सबै फ्यामिलिजहरूले। नेसनल ह्युमन राइट्स कमिसनबाट पनि हामी जाँच माग्नु, यसरी नै जाँचको लागि हामीले एप्लाई गरिरहेको छौँ। सायद डे 10 to 15 डेजभित्रमा सायद उहाँहरू पनि पहाडमा आउनुहुन्छ होला। अनि हामी चाहन्छौँ कि स्पेसल अर्कै एउटा बडी बनाओस् जसमा चाहिँ वेस्ट बेङ्गल पुलिसको, चाहे त्यो सिआइडीको होस् या वेस्ट बेङ्गल पुलिस डिपार्टमेन्टको होस्, केही हात नहोस् अनि अलग्गै बडी बनाएर चाहिँ हाम्रो यहाँको जाँच होस् अनि जति पनि भिक्टिम्सहरू छ उहाँहरूले चाहिँ न्याय पाओस्, जस्टिस पाओस्। 13 शहीद फ्यामिली जसलाई चाहिँ टाउकोमा यहाँ गोली लागेर यहाँ गोली लागेर बित्नु भएको छ, शहीद हुनुभएको छ गोर्खाल्यान्डको नाममा, उहाँहरूले न्याय पाउनु पर्यो।
ले चाहिँ लिएको थिएन है, तपाईँको एफआइआर लिएको थिएन।
हजुर,
त्यसको भोलिपल्ट नै अब सोसियल मिडियामा आएर गर्दाखेरि तपाईँहरूले पनि गर्नुभयो र भोलिपल्टको दिनमा चाहिँ एसपीले नै यसको अन्डरटेक गरेर चाहिँ लिएको थियो एफआइआर है। यसको चाहिँ कहाँ पुग्यो होला?
होइन, यसमा चाहिँ के भएको थियो भने the first day है भिक्टिमको फ्यामिलीले मलाई लेटर लेखेर दिएको थियो along with that GD copy, जसमा चाहिँ नाम मेन्सन गरेको छ Home Minister of India, Prime Minister of India, President of India, as well as त्यसमा लिस्टिङमा 10 नम्बरमा हेर्नुहोस्, त्यसमा ऋषिका छेत्री ह्युमन राइट एक्टिभिस्ट भनेर पनि उहाँहरूले दिनुभएको छ है। अनि त्यसको आधारमा चाहिँ हामी पुलिस स्टेसन गएको थियौँ, सदर पुलिस स्टेसन, म पर्सनल पनि प्रेजेन्ट थिएँ एफआइआर दिनु जाँदा, तर उहाँहरूले एफआइआर लिनु मान्नु भएन because त्यो थानाको head of the officer was IC and आइसीको एगेन्स्टमा चाहिँ उहाँहरूले केस लिनु मान्नु भएन। अनि हामीले सोच्यौँ कि डिएसपीकोमा गएर चाहिँ अब because आइसीभन्दा डिएसपी अलिकति ठुलो हुनुहुन्छ ऱ्याङ्कमा होइन, हामीले डिएसपीले लिनुहुन्छ होला भनेर गएको थियो। तर हाम्रो दुर्भाग्य होला भन्नु पर्दाखेरिको because त्यही दिन सिएम म्याडम भिजिटमा आउनुभएको थियो, मिस ममता ब्यानर्जी सरी, अनि उहाँको ड्युटीमा डिएसपी साहब धेरै व्यस्त हुनुहुन्थ्यो अनि हामीले भेट्नु पनि सकेनौँ। अनि त्यसको 3 दिन बादमा चाहिँ डिएसपीले भिक्टिम फ्यामिलीलाई कल गरेर हामी तपाईँहरूको एफआइआर लिन्छौँ आउनुहोस् भनेर भन्नुभएको थियो, तर एफआइआर चाहिँ लिएको छैन। For your kind information that was just an complaint register गर्नुभएको थियो। अनि एसपीले हामीलाई कल गर्नुभएको थियो, भिक्टिम फ्यामिलीलाई एसपीकोमा गएको थियो। अनि त्यो लेटर चाहिँ मैले एफआइआर नलिँदाखेरिको Home Minister of India, Prime Minister of India, President of India, Governor of West Bengal, National Human कमिसनको Mrs रेखा शर्माज्यूलाई, National Human Rights Commission, even DM Darjeeling, MLA, MP अनि डाक्टर सुब्रमण्यम स्वामी, मुक्तार आवाज नकवी, मैले सबैलाई नै लेटर लेखेर पठाएको थिएँ होइन। अनि त्यसको आधारमा चाहिँ इन्भेस्टिगेसनहरू धेरै माथि पुगिसकेको थियो। आज त्यही केसको आधारमा नै लाइक रेखा शर्मा म्याम आज यहाँ पहाडमा हुनुहुन्छ होइन। तर अनफोर्चुनेटली अच्युतम भट्टराईको फ्यामिली, अच्युतम भट्टराईले एफिडेभिट गरेर केस विड्र गर्यो भनेर हामीलाई भन्यो। अनि त्यो जति बेला केस विड्र गर्यो, अब it is अब सम how हुन्छ नि, अब म्यानुपुलेट गरेको हो कि के हो त्यो त अब टाइम will say, because investigation त हामी सेन्ट्रल लेभलबाट गराउँछौँ यो केसको, because यो त उसको अच्युतम भट्टराईको फ्यामिलीको लागि मात्रै होइन, यो चाहिँ समस्त हामी छोरी चेलीमाथि नै उनले एट्रोसिटिज गर्ने, रेप गर्छु भनेको कुरा हो। अनि हाम्रो ह्युमन डिग्निटीमाथि लाग्छ, यो चाहिँ नारीको डिग्निटीमाथि लाग्ने कुरा हो र हामी यसलाई त जाँच त जसरी भए पनि गराउँछौँ होइन। अनि उहाँहरूले कम्प्लेन विड्र गर्यो भनेर सायद जब कम्प्लेन गर्नु गएको थियो, होल अफ the media तपाईँहरू प्रेजेन्ट हुनुहुन्थ्यो त्यो टाइममा, किनकि प्रेस कन्फरेन्स गरेको थियो होइन। तर हु नोज कि उसले केस विड्र गर्यो भनेर चाहिँ हामीलाई बङ्गाली पेपरबाट चाहिँ थाहा भएको। उहाँहरूले इफ उसले दार्जिलिङमै केस विड्र गर्नु थियो भने त उहाँहरूले लाइक तपाईँहरू फुल मिडियालाई बोलाएर गर्नु सक्थ्यो, प्रेस कन्फरेन्स गर्नु सक्थ्यो होइन। तर उहाँहरूले बङ्गाली पेपरमा एउटा सानो यत्रोबाटै चाहिँ एड आएको छ, त्यसमा मार्फत चाहिँ हामीले थाहा पायौँ कि उसको केस विड्र भयो भनेर। तर we are following up because त्यो केस जुन चाहिँ नेसनल ह्युमन कमिसनमा केस गएको छ त्यो चाहिँ ऋषिका छेत्रीले गरेको छ as a human right activist, not Achyutam भट्टराईको family.
अर्कोतिर अध्यक्ष रेखा शर्माको पहाड आगमनलाई विरोध गरिरहेको गोर्खा जनमुक्ति नारी मोर्चाले कालेबुङमा पनि आज विरोध प्रदर्शन गर्यो। पार्टीको नारी मोर्चाका नेतृत्व साथै कार्यकर्ताहरूले कालेबुङ थाना डाँडामा विभिन्न स्लोगनहरू लेखिएका प्लाकार्डहरू देखाएर विरोध प्रदर्शन गरिरहेका थिए।
विरोध गर्ने नारी मोर्चा कार्यकर्ताहरूलाई पार्टी जिल्ला महासचिव गायत्री मुखिया अनि नारी मोर्चा जिल्ला संयोजिका कल्पना तामाङले अगुवाई गरिरहेका थिए। यद्यपि केही समयको निम्ति गरिएको उक्त विरोध प्रदर्शनलाई चेयरपर्सन रेखा शर्माले देखेनन्, किनभने बिहान 9:30 बजीतिर कालेबुङ आइपुगेकी आयोगकी चेयरपर्सन शर्मा 8.5 माइलको उकालो गभर्मेन्ट स्कुलको बाटो भएर मेफेयर होटल पुगेकी थिइन् भने उता नारी मोर्चाले केही विलम्ब गरी 10 बजेतिर थाना डाँडामा प्लाकार्डहरू देखाएर विरोध प्रदर्शन गरेका थिए। यस विरोध प्रदर्शनलाई लिएर नारी मोर्चा जिल्ला संयोजिका कल्पना तामाङले यसरी विरोध जनाउनुको आवश्यकताबारे बोल्दै अहिले पहाडमा शान्ति फर्केकाले राष्ट्रिय महिला आयोग अध्यक्ष पहाड आउनुको कुनै औचित्य छैन भनी बताइन्।
यो विरोध प्रदर्शन चाहिँ किन गर्नु पर्यो भन्दा सबैलाई थाहा हुनुपर्ने कुरा हो यो। जुन बेला अस्ति हामी 104 दिन आन्दोलन भयो, हाम्रो मान्छेहरू कति नारीहरूले कुटाइ भेट्यो, हाम्रो नारीहरू जङ्गल पस्नु पर्यो, हाम्रो नारीहरू एक दिन पनि घरमा नबसी नबसी हाम्रो नारीहरूलाई यहाँ एउटा गान्धीवादी आन्दोलन गर्दाखेरि पनि हामीलाई लट्ठी चार्जहरू भयो, हाम्रो नारीहरू कति विधवा भइन्। त्यति बेला हाम्रो अहिले जुन राष्ट्रिय नारी अध्यक्ष आउनु हुँदैछ भने त्यति बेला किन आएन? त्यही विषय लिएर चाहिँ आज हामीले प्रदर्शन गरेको हो।
उहाँ आउनु त ढिलो भए पनि आयो, उहाँको आगमनमा चाहिँ किन आपत्ति? ढिलो भए पनि आउनु त आयो।
हेर्नुहोस्, जब अहिले दार्जिलिङ हाम्रो पहाड क्षेत्रमा शान्ति कायम भयो अहिले ल्यायो। त्यसले गर्दाखेरि जुन शान्ति ल्याएपछि त हामीलाई जरुरी परेन नि। जुन दिन हामीलाई घाउ दुखेको थियो, घाउ थियो, मलम लाउने दिनमा उहाँहरू थिएन। आज मलम हामीलाई जरुरी परेन नि त। अहिले हामी सबै घाउहरूमा हाम्रो जाति भयो। हामीलाई शान्ति चाहिन्छ। हामीलाई स्कुलदेखि लिएर हाम्रो सबले दुःख पायो, त्यति बेला उहाँहरू आउनु भएन। आज आउँदा चाहिँ हामी एकदम कालो मतलब एउटा विरोध प्रदर्शन गरेको। हेर्नुहोस्, आज यो पहाडमा जुन चोट लागेको पूर्ण रूपले जाति भएको छ भन्ने त अब तपाईँहरूलाई थाहा पाउनु भयो। अहिले शान्ति छ, एकदम शान्ति छ, डेभलपमेन्ट भइरहेछ, हामी खुसी हुनु पऱ्यो नि त। किनभने कतिजना बेकारी समस्याको समाधान भइरहेछ, स्कुलको टिचरहरू भटाभट छोडिरहेको छ, त्यस्तो समस्याहरू बिस्तारै बिस्तारै समाधान हो। 6 महिनाभित्रमै तपाईँले देख्नुभयो त शान्ति। त्यसले गर्दाखेरि यसमा अहिले पहाडमा शान्ति छ, अशान्ति बनाउनु चाहिँ यहाँ अब नखोजोस्।
कालेबुङ 11 माइल स्थित शहीद पार्कमा मङ्गलबारदेखि 11 दिवसीय श्रीमद् शिवपुराण ज्ञान महायज्ञ आरम्भ भएको छ। शहीद पार्क पुराण कमिटीद्वारा आयोजित यस धार्मिक अनुष्ठानको आज प्रथम दिन गणेश वन्दनापछि कलश यात्रा निकालिएको थियो। विशेष गरी देवाधिदेवा महादेव अर्थात् भगवान शिवको आराधना गरिनाले सुख शान्ति वैभव र मानव जाति अनि सम्पूर्ण चराचर जगतको कल्याण भएर जाने काठमाडौँबाट आएका यस अनुष्ठानका मूल कथावाचक पण्डित हरिप्रसाद सुवेदीले बताए।
छ तिम्रो ठुला कान बान मुसो रक्षा गर्छौ हाम्रो पर्छौ। सिन्दुर धुपो लड्डु चढाई तिम्रा चरणमा पर्छौ। गणेश तिम्रो पूजा गर्छौ राखी भक्ति हामी। गणेश तिम्रो पूजा गर्छौ राखी भक्ति हामी। शिव गौरीका प्यारा छोरा मङ्गलका छौ खानी। शिव गौरीका प्यारा छोरा मङ्गलका छौ खानी। विघ्नहर्ता गणेश भगवान की, विघ्नहर्ता श्री गणेश भगवान की, कैलाशपति शिव शङ्कर भगवान की, श्री शिव पुराण की। डम्म परेको ठुलो पेट लामो खानी शिव गौरीका प्यारा।
भगवते वासुदेवाय। ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै भन्दै।
Check, check, hello, hello, check, check, hello.
यो भवाय च नमः, शंकराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। देवताको देवता भएर भगवान शिवजीलाई महादेव भनिन्छ र भगवान शिवजीको महादेवको असीम अनुकम्पाद्वारा ब्रह्मा, विष्णु, महेश अन्य 33 कोटी देवी देवताहरूले पनि भगवान शिवजीको आराधना गरेको र उपासना गरेको कथाहरू हामी यो आजबाट प्रारम्भ भएको शिवपुराणमा हामी श्रवण गर्नेछौँ। र आजदेखि लिएर 11 दिनसम्म हामी किन शिवपुराण सुन्छौँ त भन्दा विशेष गरेर भगवान शिवका 11वटा अवतार बताइएको छ। विशेष गरेर हुन त भगवानका अवतार 108 पनि छन्, 1008 पनि छन्, तर विशेष गरेर मुख्य गरेर भगवान शिवका 11वटा, जसलाई हामी एकादश रुद्र पनि भन्छौँ। एकादश रुद्र, एकादश भनेको 11। त्यसले गर्दा भगवान शिवको अत्यन्त प्यारो अङ्क 11 हो र त्यो 11वटा अङ्कमा रहेको शिवजीलाई हामीहरू 11 दिनमा पूजा गरेर अर्चना गरेर, शिवको अर्थ हुन्छ कल्याण, संसारलाई कल्याण गर्ने। कल्याण भनेपछि हाम्रो आत्मिक कल्याण पनि हुन्छ, मानसिक कल्याण पनि हुन्छ। धन नभएको व्यक्तिलाई धन प्राप्त गरेपछि उसलाई त्यो कल्याण हुन्छ। त्यसले गर्दा विभिन्न किसिमका कल्याणको आशीर्वाद दिने भएका कारणले गर्दा भगवान शिवजीलाई कल्याणकारी देवता भनिन्छ। त्यस्तै गरेर अब यो संसारमा भगवान शिवजीले जसरी दुःख परेका व्यक्तिहरूलाई अत्यन्त दुःख परिरहेको थियो, त्यो बेला भगवानले विषपान गरेर बचाउनु भयो भगवान शिवजीले। त्यही भएर भगवानलाई कल्याणकारी देवता भनिन्छ। जब जब दुःख पर्छ तब तब हामी भगवानका शरणमा जान्छौँ र ती नै भगवानले हामीलाई कल्याण गर्नुहुन्छ। र दुःख पर्दाखेरि गणेश भगवानले पनि शिवजीको उपासना गर्नुभएको छ। दुःख पर्दाखेरि यी ग्रह नक्षत्रहरूले पनि भगवान शिवजीको उपासना गर्नुभएको छ। र यी सबै सबै चराचर जगतमा एक मात्रै आधारका रूपमा हामीले हेर्दा भगवान शिवजीलाई पाउँछौँ हामीले। त्यसले गर्दा मुख्य रूपमा हामीले शिवजीको पूजा आजदेखि हामीले प्रारम्भ गरेका छौँ। हजुरहरू आउनुभएको छ, यसको लागि हामी आभार व्यक्त गर्दै फेरि फेरि आएर यस्ता कुराहरू सबै सबै जनताहरूमा श्रोताहरूमा पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ठिकै छ। यो 11 दिनमा चाहिँ तपाईँको के के हुन्छ? अब चाहिँ आरम्भ आजदेखि भयो, आरम्भ
आजदेखि हाम्रो कलश यात्रा अब लगभग 5 मिनटमा हामी प्रारम्भ गर्छौँ। त्योभन्दा पछि हामी यहाँको पूर्वाङ्ग भन्छ, जसलाई कर्मको पूर्व अङ्ग, त्यसमा हाम्रो दियोको पूजा हुन्छ, कलशको पूजा हुन्छ, गणेशको पूजा हुन्छ, 33 कोटी देवी देवताको पूजा हुन्छ, अथवा भगवान शिवका अङ्गहरू ग्रह नक्षत्रको सबै सबैको पूजा हुन्छ यहाँ। त्योभन्दा पछि हाम्रो पाठ पारायण हुन्छ। पाठ भनेको मूल पाठ हो, जो हामी संस्कृतमा छ, हाम्रो संस्कृतमा भएको पाठ, त्यो संस्कृतको पाठ गर्नुहुन्छ हाम्रो उपवाचक गुरुले। तत्पश्चात हामी त्यही पाठमा रहेको कथाहरूलाई नेपालीमा उल्था गर्छौँ।
अच्छा, यो ज्ञान महायज्ञको यो लाउनाले 11 दिवसीय यो के अरे ज्ञान महायज्ञ लाउनाले मानव जातिलाई चाहिँ के कल्याण हुन्छ, के हुन्छ
मानव जातिलाई कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास। कसैलाई तन दुखी, शरीरको पीडा छ, कसैलाई मानसिक पीडा छ, कसैलाई अनेक किसिमको धन नभएर पीडा छ। तर त्यो सबै सबै पीडा के गर्दा शान्ति हुन्छ भन्दा भगवान शिवजीको उपासना गर्नाले शान्ति हुन्छ, भगवान शिवजीको कृपाद्वारा शान्ति हुन्छ। यहाँसम्म कि हामी ग्रह नक्षत्रको पूजा गर्छौँ, तर त्यो ग्रह नक्षत्रको पूजा गर्दा पनि शिवजीको पूजा नगरी ग्रह नक्षत्र पूजा पूर्ण हुँदैन। त्यसले गर्दाखेरि हामीले घरमा ग्रह शान्ति गर्छौँ, ग्रह शान्ति भन्छौँ नि हामी, हो त्यो ग्रह शान्तिको मूल शान्ति भनेको शिवको पूजा हो। शिवको पूजा नगरी कुनै पनि कर्म सिद्ध हुँदैन। त्यसले गर्दा शिवको पूजाले नै हामी सबै सबै मानव जातिलाई ग्रहको पीडा, शारीरिक पीडा, गाडीमा जाँदाखेरि अवरुद्ध हुने, यात्रामा अवरुद्ध हुने कुनै कुनै हाम्रा विघ्न बाधाहरू छन्, त्यो सबै नाश भएर जान्छ।
यो पुराण सुन्दा?
हजुर, शिवपुराणले।
यस्तै प्रकारले शहीद पार्क पुराण कमिटीले बितेको 3 वर्षदेखि यस्ता सार्वजनिक धार्मिक अनुष्ठान अनि पुराणहरू लाउँदै आइरहेको थियो भने यसपालि तेस्रो पल्ट शिव पुराण लगाइएको कमिटीका कार्यकारीहरू सृजना छेत्री, चन्दा छेत्री लगायत अन्यले बताए।
आज हामी पूजा कमिटीको तर्फबाट हजुरहरूलाई सबैलाई स्वागत जनाउँदछौँ। पहिलोचोटि हामीले श्रीमद् भगवत पुराण 7 दिनको सुरुवात गऱ्यौँ। दोस्रोपल्ट श्रीमद् देवी पुराण सुरु गऱ्यौँ 9 दिनको र आज शिव महापुराण सुरु गर्दै लागिरहेका छौँ। र हाम्रो पूजा कमिटीले जो पनि चाहेको छ उहाँ भगवान्ले चाहिँ पुऱ्याइदिनुहुन्छ भन्ने आशा राखेका छौँ।
यसरी नै है हाम्रो पूजा पनि सफल होस् अनि सबै भक्तजनहरूलाई, सबै जति पनि छन् उहाँहरूलाई हामी निम्तो गर्छौँ है, आइदिनुहोस् पूजामा, हाम्रो पूजाको शोभा बढाइदियोस् भन्ने हाम्रो बिन्ती टक्राउँदैछौँ।
यो पूजा हजुर
हाम्रो पूजा शहीद पार्क पुराण कमिटीबाट
हजुर, यो आयोजनामा गर्नुमा को कसको हात छ, को कसको सहयोग छ, उनीहरूलाई के भन्नुहुन्छ?
हामीले एउटा
सबैले सहयोग गर्नेहरूलाई सबभन्दा है धन्यवाद छौँ हामीले।
सबैलाई धन्यवाद टक्राउँदैछौँ है, नगर्नु भएकोलाई पनि धन्यवाद टक्राउँदैछौँ है। अब हामी सानो एउटा कमिटी गरेर अब पूजा हामीले पुरा गर्नै पर्छौँ भनेको 3 वर्ष पुऱ्याउने भनेर हामी एउटा पूजा कमिटी फर्म गरेर हामीले जति पनि छ हाम्रो गाउँको भनौँ दिदीबहिनी मिलेर हामीले सुरु गऱ्यौँ है। अब भगवान्को आशीर्वादले सफल पनि भइदियोस्, यति नै हाम्रो प्रार्थना गर्दछौँ।
यो दोस्रो पल्ट हो।
यो तेस्रो हो, हजुर तेस्रो पल्ट।
तपाईँको
मेरो नाम चन्दा छेत्री।
तपाईँ फर्स्ट बोल्नुहुन्छ दिदी? सृजना छेत्री
हजुर, हामी सबै पुरानो कमिटीको नै हौँ, जति पनि छौँ हामी सबैजना पुरानो कमिटीकोहरू हौँ।
कमिटीको है।
हामी सबै दिदीबहिनी एक भएर हामीले हिम्मत बढाएर गऱ्यौँ, पूजा सफल होस् यति नै प्रार्थना गर्छौँ।
ओके।
अनि सबैलाई निम्तो टक्राउँदैछौँ पूजामा आइदियोस् भनेर।
अन्त्येष्टि कर्म। हाम्रा अतिप्रिय बाबुराम शर्माको गत 8 अप्रेल 2018 का दिन निधन भयो। उहाँको अन्त्येष्टि कर्म आगामी 20 अप्रेलका दिन मानेलाखाङ चेस क्लिनिक कालेबुङमा हुने भएको छ। यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र, बन्धुबान्धव तथा शुभचिन्तकहरूलाई उक्त दिन दिवंगत आत्माको शुद्धि कार्यमा उपस्थित भइदिन हुन अनुरोध गर्दछौँ। विनीत श्रीमती टीका शर्मा धर्मपत्नी, आशिष शर्मा छोरा अनि सुरज शर्मा छोरा। फोन 7407937821 अथवा 6295487160।